भिटामिन डी पनि हाम्रो शरीरका लागि सम्पूर्ण हाम्रो शरीरको विकासको लागि चाहिने एक किसिमको एकदम महत्त्वपूर्ण भिटामिन हो। विशेष गरी भिटामिन डीले सहयोग गर्ने भनेको हड्डीको विकासमा, त्यस्तै गरी यो विशेष गरी मांसपेशीहरू र हड्डीहरूको विकासका लागि यसको एकदमै आवश्यकता रहन्छ। भिटामिन डी हामीले अब खानेकुराहरूबाट पनि पाउँछौँ। त्यस्तै गरी यो सूर्यको प्रकाश चाहिँ हाम्रो यो छालामुनि भएको कोलेस्ट्रोलमा यदि पर्यो भनेपछि त्यसपछि त्यो कोलेस्ट्रोल नै आफै सूर्यको प्रकाशको मद्दतबाट भिटामिन डीमा परिवर्तन हुने गर्छ। त्यो भावनाले यसलाई पाउने दुईटा मुख्य स्रोत भनेको एक त खानाहरू, विभिन्न किसिमको खानाहरूमा अब जस्तो दुध, दही, माछा मासु अनि यो नट्सहरू भन्छ हामी, विभिन्न किसिमका जस्तो आलमोन्डहरू, बदामहरू, विभिन्न किसिमको काजु, यस्तो कुरामा यो भिटामिन डी पाउने हुन्छ। र अर्को सबभन्दा सहज स्रोत भनेको हरेक मान्छेको शरीरमा कोलेस्ट्रोलको मात्रा केही न केही हदमा हुन्छ। त्यो कोलेस्ट्रोल छाला मुनि रहेको हुन्छ र सूर्यको प्रकाश त्यसरी छालामा पर्दाखेरि त्यो कोलेस्ट्रोल भिटामिन डीमा परिवर्तन हुने गर्छ। र अब भिटामिन डी बन्ने मुख्य ठाउँहरू भनेको एउटा मृगौलामा हो, त्यसपछि अर्को भनेको कलेजोमा। यो दुई ठाउँमा अब भिटामिन डी चरणबद्ध रूपमा बन्ने हुन्छ। त्यही भावनाले यदि कोही पहिलेदेखि मृगौला सम्बन्धी भएको बिरामी छ या कलेजोमा केही असर भएको बिरामी छ भनेपछि त्यस्तो व्यक्तिमा विशेष गरी भिटामिन डीको मात्रा कम हुनसक्छ। त्यही भएर त्यस्तो व्यक्तिहरूले आफ्नो भिटामिन डीको मात्राहरू जचाएर ठिक छ छैन, बाहिरबाट भिटामिन डी युक्त औषधिहरू खाएर आफ्नो भिटामिन डीको मात्रा ठिक गर्नुपर्ने स्थिति हुनसक्छ। अब यो अहिलेको समयमा यो भिटामिन डी कम हुने या भिटामिन डीसँग सम्बन्धित लक्षणहरू, भिटामिन डीको कमीले गर्दाखेरि हुने लक्षणहरू बढिरहेको देखिन्छ। अब त्यसको कारण भनेको एक त हामीमा अहिले अलिकति जनचेतना भयो कि भिटामिन डीको कारणले गर्दाखेरि यस्तो नयाँ रोगहरू, यस्ता लक्षणहरू हुन सक्ने रहेछन् भन्ने, र जाँच पनि भित्रियो, भिटामिन डीको जाँच गर्ने हामीले एक किसिमको परिपाटी पनि भयो, त्यसले गर्दाखेरि पनि थाहा भएको। र अर्को हाम्रो जीवनशैलीमा अहिले कस्तो भएको छ, धेरैजनाको काम भनेको घरभित्रै गर्ने काम, बिहान उठ्यो लामबाउले कपडा लगाएर अब भित्र एउटै कोठामा बिहानदेखि बेलुकासँग बस्ने, सूर्यको प्रकाशमा धेरैजनाहरू अब त्यस्तो लामो समयसम्म त्यसको घाम तापेर बस्ने या बाहिर बस्ने परिपाटी छैन। त्यसले गर्दाखेरि पनि यो भिटामिन डीको कमीले गर्दाखेरि विभिन्न किसिमका लक्षणहरू देखा पर्न थालेका छन्। अब भिटामिन डीको कमीले गर्दाखेरि हुने विशेष किसिमका असरहरू भनेको अब हड्डीको विकास नभएसँगै अब जिउ दुख्ने, हड्डीहरू दुख्ने, त्यसपछि अब चाँडै थकाइ लाग्ने, हातखुट्टा पिडौलाहरू सम्पूर्ण दुख्न थाल्ने, त्यसपछि यसले अर्को असर देखिने भनेको विभिन्न किसिमका यो अटोइम्युन रोगहरू, जसलाई हामीले केही अब यो जुन रोगहरू हाम्रो शरीरमा आवश्यकता भन्दा यो एन्टिबडीहरू आवश्यक भन्दा बढी मात्रामा सक्रिय भएर हुने रोगहरूमा पनि भिटामिन डीको कमीले गर्दाखेरि ती रोगहरूको सक्रियता बढी बढाएको देखिन्छ। त्यस्तै गरी विभिन्न किसिमका यो मानसिक रोगहरू जस्तो डिप्रेसनमा, यो चिडचिडापनमा म पनि यो भिटामिन डीको कमीले गर्दाखेरि डिप्रेसनको समस्या बढ्ने, चिडचिडापन बढ्ने, विभिन्न किसिमका साइकियाट्रिक रोग भन्छौँ हामी, यो मनोवैज्ञानिक सम्बन्धी रोगहरू, यिनीहरू रोगहरूमा पनि यो भिटामिन डीको कमीसँगै यसको सम्बन्ध भएको देखिन्छ। अब त्यसबाट बच्नलाई हामीले ख्याल गर्नुपर्ने कुरा भनेको एक त बिहान या बेलुका एकछिन सूर्यको प्रकाशमा हामी त्यसको प्रभावमा पर्न सक्यौँ भनेपछि सूर्यको प्रकाशको तल यो आफ्नो शरीरको केही भागहरू एक्सपोज गरेर बस्न सक्यौँ भनेपछि पनि सहजै भिटामिन डी पाइन्छ। त्यस्तै खानामा यो नट्सहरू भनेको अब यो आलमोन्डहरू, बदाम, पेस्ता, त्यस्तै काजुहरू आवश्यकता मात्रामा खायौँ, दुध, दही, माछा मासु योहरू खायौँ। त्यसपछि यदि यस्ता कुनै लक्षण देखा पर्यो भनेपछि भिटामिन डीको जाँच गरेर अहिले त सहजै रूपमा विभिन्न प्रकारका औषधिहरू पाइन्छ, त्यो जाँच गरेर ती औषधिहरू खायौँ भने चाहिँ सहजै रूपमा हामीले भिटामिन डीसँग सम्बन्धित रोगबाट बच्न सक्छौँ।